नमस्कार सबैलाई, म सञ्जीव लामा, भारतीय जनता पार्टी अध्यक्ष, अनि मसित हुनुहुन्छ हाम्रा भारतीय जनता पार्टीका उपाध्यक्ष माननीय हाम्रा ललित निरौलाज्यू, हाम्रा सचिव एमके जिम्बाज्यू है, यहाँ मण्डल अध्यक्ष अमर राणाज्यू अनि हाम्रा राङबाङ मण्डल अध्यक्ष नितिन जिम्बाज्यू अनि अन्य हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ। र विशेष तपाईँहरूलाई ज्ञात भएको कुरो हो, जुन दिन 4 तारिक आधा रातमादेखि जुन भीषण वर्षाले जुन पहाडमा जुन त्रासदी, जुन उपद्रव मचायो भनौँ, जुन हिसाबले पहाड तहस नहस बनायो, विशेष गरेर दार्जिलिङ क्षेत्रको अधिकांश पहाडहरू गाउँहरू यसको चपेटामा परेको छ। र उसै दिनदेखि अब हामी मात्रै नभनौँ, सबैजना सम्पूर्ण राजनैतिक दल, नेता अनि सङ्घ संस्थाहरू र व्यक्तिगत तौरमा पनि गएर सघाउने काम है, पहिरो पीडितहरूलाई उद्धार गर्ने काम, बाटो सफा गर्ने कामदेखि लिएर राहतको सामग्रीहरू, पीडित पक्षलाई चाहिने आवश्यक सामग्रीहरू उपलब्ध गराउने कार्य भइरहेको छ। सोही क्रममा सुरुको दिनदेखि हामीले के भन्दैछौँ भने भारतीय जनता पार्टीको एउटा के माग छ भने 4 अक्टोबर 2023 मा जुन टिस्टामा जुन भीषण बाढ आएको थियो, त्यो बाढले सम्पूर्ण रङ्पुदेखिको लिएर तपाईँको तल र्याङसम्मको छेउछाउको त्यो टिस्टा किनारमा बस्ने छेउछाउ सम्पूर्ण गाउँलाई नै प्राय प्राय डुबाएर कोल्याप्सै बनाएको छ भनौँ टोटल। र आजको दिनसम्म पनि अब हामी बेला बेला तपाईँहरूले पनि देख्नुहुन्छ, जनताले पनि देखिरहेछन्, बेला बेला त्यो बाढ पीडितहरूको खबरहरू, भिडियोहरू हामी देख्न पाउँछौँ। त्यो किन भन्दाखेरि यतिको वर्षसम्म, लगभग 3 वर्ष नागिसक्यो, यतिको वर्षसम्म त्यो पीडितहरूले न्याय पाएन। त्यो पीडितहरूको निम्ति हिजो हाम्रो सत्तामा बस्ने, सत्तामा आसीन, यहाँको क्षेत्रीय सत्तामा होस्, राज्य सत्तामा होस्, आसीन दलहरूले, सरकारले भनौँ, जुन बाचा गरेको थियो त्यो पूर्ण गरिदिएन। इमान्दारीपूर्वक काम गरिदिएको भए आजसम्म यत्रो 3 वर्षको अन्तरालमा उनीहरू पुनर्वास भएर पनि आफ्नो जीवन जीविका चलाइरहेको हुन्थ्यो। तर आज पर्यन्त उनीहरूको अवस्था त्यस्तै छ, जीर्ण छ, रिलिफ क्याम्पमा छ उनीहरू। सोही त्यही घटना दार्जिलिङमा जुन त्रासदी आयो, तपाईँहरू मिडियाका हाम्रा साथी दाजुभाइहरू पनि गाउँ गाउँ चेपना जम्मै घुम्नुभयो, प्राय प्राय गाउँहरू, डल्लै डल्लै गाउँहरू कुनै सुरक्षित ठाउँ हेरेर सिफ्ट गर्नुपर्ने अवस्था छ। घर मात्रै बनाएर हुँदैन हो, कतिको ज्यानको के अरे ज्यानमालको पनि नोक्सान भएको छ। तथापि यस्तो थुप्रै कतिवटा गाउँहरू छ हामीले आइडेन्टिफाई गरेका छौँ, सायद प्रशासन पक्षले पनि गरेका छन्। यस्तो गाउँहरू छ जसलाई चाहिँ तुरन्तै यो बर्खा लाग्नुभन्दा अगावै उहाँहरूलाई अन्यत्र सारेर सुरक्षित ठाउँमा राख्नुपर्ने अवस्था छ। तर दुःखको कुरो अब हामीलाई शङ्का लागेको र हामीले बारम्बार प्रश्न तेर्साएको पनि त्यही हो है। र यो विरोध होइन, खासमा एउटा सुझाव पनि हो, एउटा निवेदन पनि हो सत्ता पक्षलाई। हिजो अस्ति जिटिए सभा राखियो र अनुमानिक 935 करोडको एउटा उहाँहरूले हिसाब सार्वजनिक तौरमा गर्नुभयो। क्षय क्षति कति के के भयो त्यसको विवरण थिएन, तर एउटा अनुमानिक हिसाबमा उहाँहरूले राख्नुभयो मुख्यमन्त्रीको आगमनको एक दिन अघि है। र मुख्यमन्त्रीको आगमन भयो, हामीले सोचेका थियौँ मुख्यमन्त्रीले योपालि पीडितहरूलाई, पहिरो पीडितहरूको निम्ति, उनीहरूको उद्धारको निम्ति कुनै एउटा आपदा, राज्य आपदा घोषणा गरिहाल्छ कि भन्ने एउटा हामीले सोचेका थियौँ, त्यो विश्वासमा थियौँ। तर दुःखलाग्दो कुरो, मुख्यमन्त्रीले सासानो 300-400 रुपियाँको एउटा पोका राहतको सामग्री जसमा रासनको चामलहरू रहेछ, हामीले हेऱ्यौँ, त्यो 5-5 रुपियाँको त्यो मसलाको प्याकेटहरू, बाँकी त्यस्तो केही पनि थिएन। त्यो एउटा एनजिओले जस्तो, एउटा गैर सरकारी संस्थाहरूले जस्तो एउटा के अरे पीडितहरूलाई उनीहरूको न त गुनासो सुनियो, न त उहाँहरूको पीडितहरूको सुनवाई भयो, तर एउटा के अरे सङ्घ संस्थाको एउटा टाउकेले जस्तो मुख्यमन्त्री स्वयंले त्यो बाँडेर जानुभयो अनि घोषणा गर्नुभयो मृतकहरूलाई 5 लाख र होमगार्डको नोकरी है, अनि जसले घर गुमाए उहाँहरूलाई 1,20,000 भनेर। अब के 1,20,000ले अहिलेको समयमा पर्याप्त हो यो? कि यो पीडितहरूलाई न्याय हो?
यो त मलाई काहीँ न काहीँ लाग्छ हामीलाई पनि हेपेको, यहाँको क्षेत्रीय सत्तालाई पनि हेपेको। 935 करोड जब जीटीएले सभा गरेर उनीहरूले एउटा अनुमानिक एउटा एस्टिमेट गरेर मुख्यमन्त्रीलाई त अवश्य बुझायो, किनभने यहाँको लोकल सरकार हो, एउटा जीटीएको आफ्नै स्वायत्तता छ होइन, जीटीएको आफ्नै सभा छ, उनीहरूले एउटा पारित गर्छ यहाँको जनताको हितमा विकासको निम्ति होइन। अब क्षय क्षति के कति भयो त्यो उनीहरू जानुहोस्, तर उहाँहरूले मुख्यमन्त्री समक्ष त्यो क्षय क्षतिको विवरण राख्यो राखेन। 935 करोड चाहिँ पहाडलाई पुनर्वास गराउन है र थुप्रै काम जस्तो पब्लिक प्रपर्टी, जस्तो रोडहरू, थुप्रै कुराहरू ड्यामेज भएको छ, त्यसको रिपेयरिङहरू, प्रोटेक्सन वालहरूको आवश्यकता छ थुप्रै गाउँतिर, त्योहरूको सायद के अरे एस्टिमेट हिसाब किताब होला, त्यो उहाँहरूले बुझाए बुझाएन। किनभने जम्मै जीटीएले सभा त्यत्रो सभा गरेर पक्ष विपक्ष सबै बसेर लिएको डिसिसनलाई मुख्यमन्त्रीले यसरी किनारीकृत गरिदियो कि दुधबाट झिँगा झिकेको जस्तो। उहाँको सम्बन्धमा जीटीएसँग मैले जीटीएको चिफ, जीटीएको सभासदहरूसँग यसरी सभा बसे है, यहाँको जिल्लापालहरूसँग यसरी सभा बसे, मैले यो रिपोर्ट पाएँ भनेर उहाँले उद्धृतै गरेन। यसको माने टोटल इग्नोर गरेर गइदियो। जसरी हिजो अस्ति मात्रै हामीले भिडियोमा देख्दै थियौँ मुख्यमन्त्रीको भ्रमणमा दुधेमा हाम्रा माननीय चिफलाई एउटा मुख्यमन्त्रीको एउटा बडीगार्डले यसरी हातले पन्छ्याउँदै गरेको भिडियोहरू पुरा भाइरल भएको थियो। त्यसरी नै प्रशासनिक तौरमा पनि जीटीएलाई त्यसरी किनारीकृत गरेर पन्छाइएको छ र यसले बुझाउँछ जीटीए हाम्रो कतिको फ्यातुलो रहेछ भनेर। निलो बत्ती लगाएर स्कर्पियोमा हिँड्दै चाहिँ एउटा सभासद भन्दैमा चाहिँ एउटा नेतृत्व हुँदैन भन्ने चाहिँ एउटा यो ठुलो प्रमाण पनि हो। कहीँ न कहीँ जीटीएको पनि गल्ती होला, जीटीएले पनि गल्ती गरेको छ, तर प्रशासनको पक्षबाट पनि हामीले अब जस्तो बिडिओ छ है ब्लक अफिसतिर, त्यो माथि एसडिओ हुनुहुन्छ, एडिएम हुनुहुन्छ, डिएम जिल्लापाल हुनुहुन्छ, स्वयं एसपी साहब पनि घुमेर त्यो त्राणको सामग्रीहरू वितरण गरिरहेको देखेका थियौँ। र आजको दिनसम्म पनि घटना भएको यत्रो दिनसम्म पनि जिल्लापालको कार्यालयबाट आधिकारिक रूपमा कति क्षय क्षति भयो भन्ने विवरण सार्वजनिक गरिएको छैन। र किन लुकाइँदैछ यो जम्मै डाटाहरू? क्षय क्षति कति भयो, कतिको घर फुल्ली ड्यामेज, पार्सियली ड्यामेज कति भयो, पब्लिक प्रपर्टी कति नोक्सान भयो, किन सार्वजनिक गरिँदैन? यसको पछाडि के मनसाय छ सरकार र प्रशासनको? हाम्रो एउटा प्रश्न। यदि सक्दैन भने यहाँको क्षेत्र सरकारले सक्दैन, यहाँको जिल्ला प्रशासनले सक्दैन, राज्य सरकारले सक्दैन भने भन्नुहोस्। सोझै केन्द्रबाट कुनै माध्यमबाट हामी पनि एउटा, हुन त हामी यहाँ सरकारमा छैनौँ, तर हामी एउटा रिक्वेस्ट गर्छौँ, एउटा के अरे भारतको नागरिकको हैसियतमा पनि हामी सरकारलाई सोझो प्रधानमन्त्रीलाई हामी रिक्वेस्ट गर्छौँ नि, सक्दैन भने सक्दैन भनिदिनुपर्छ। त्यो 1,20,000 दिएर यसरी अपमान गर्नु हुँदैन। आज परेको छ नि, प्रत्येकलाई परेको छ, मेरै घरको छेउछाउको छिमेकीहरूलाई परेको छ नि। आज हामीले झन्डा हेरेर है, त्यसमा कोही प्रजातान्त्रिकको पनि होला भिक्टिममा, कोही टिएमसीको पनि होला, कोही भाजपा होला है, कोही को होला, तर हेर्नुहोस् परेको घरिमा हामी सबैले सबैको लागि अघि आउनुपर्छ भनेर हामीले अघिको दिनदेखि हामी विरोध गर्दैनौँ, सहयोग गर्छौँ, गरौँ गरौँ गरौँ। तर जुन प्रकारको यहाँ कुराहरू चल्न थाल्यो, मुख्यमन्त्रीको जुन भर्सन हामीले सुन्यौँ, अब हामीलाई शङ्का लाग्यो हाम्रो योपालिको पहाडलाई पनि अस्ति टिस्टालाई 2023 मा लापत्ता बेपत्ता बनायो, अब पहाडलाई र पहाडको पीडितहरूलाई लापत्ता बनाउने खालको यो स्थिति भयावह स्थिति देख्दैछौँ। र यत्तिकै यही रहिरह्यो भने हेर्नुहोस् थुप्रो ठाउँहरू पुरा चर्किएको छ, पहाड डल्लो डल्लै चर्किएको छ। अहिले नै त्यसलाई उपाय निकालेर एउटा सुरक्षित प्रोटेक्सन वालहरू लगाइएन भने अर्को साल अझ स्थिति भयावह हुन्छ। र हामी फेरि पनि अनुरोध गर्छौँ जीटीएलाई यथाशीघ्र तपाईँहरू, अब अस्ति मुख्यमन्त्रीलाई तपाईँहरूले कन्भिन्स गर्न सक्नुभयो सक्नु भएन, तर रिपोर्ट लिएर तपाईँहरू गएर मुख्यमन्त्रीसँग तपाईँहरू अब सोझो भाषामा अब सरकारसँग मिलेर, राज्य सरकारसँग मिलेर विकास गर्छौँ भनेर मुद्दा त्यागेर बसेका मान्छेहरू तपाईँहरू सत्तामा बस्नु भएको, मुद्दा त्यागेर सत्तामा बस्नुभएको तपाईँहरू तर विकासै गर्नुहुन्छ भने चाहिँ यति काम चाहिँ गरेर देखाउनुहोस्, होइन भने चाहिँ हामी सोच्छौँ तपाईँहरूको नाकमा खुन छैन भनेर सोच्छौँ, हामी बुझ्छौँ तपाईँहरूको नाकमा खुन छैन, एक भागको छोरा होइन तपाईँहरू भनेर हामी बुझ्छौँ र यो तपाईँहरूको कर्तव्य पनि हो। बाँकी अब यहाँ हामीले सुन्दैछौँ एमपी ल्याड हाबी जाबी भन्ने कुराहरू कतिजनाले त्यो उत्पटङ जे पाए त्यो बोल्दै जनताहरूलाई, साधारण जनताले जम्मै कुरो बुझ्दैन। प्रशासन, कानुन, संविधान जम्मै जनताले बुझ्दैन नि। आज एमपी ल्याडबाट कुनै केही हुँदैन त्यो तरिकाले। अहिले एउटा नेतृत्व गरिसकेपछि जम्मै कुरोको ज्ञान चाहिँ राख्न पर्छ होला जस्तो मलाई लाग्छ। आज एमपी ल्याडको पैसाले यत्रो ड्यामेज भएको, यत्रो क्षति भएको चाहिँ पूर्ण हुन्छ भने हामीले हाम्रो एमपीलाई भनेर डल्लै हाल्न लगाउँछौँ नि। तर वर्षमा कति हुन्छ एमपीको के अरे एमपी ल्याडको फन्ड? 5 वर्षमा कति हो? 25 करोड हो। प्रत्येक के अरे वर्षमा 5 करोड हो। 5 करोड पैसाले 7वटा एमएलए कन्स्टिट्युएन्सी भ्याउनु पर्यो नि। एमपीले पैसा गोर्खा छोरो भन्दामा डल्लै पहाडको 3टा सब डिभिजनमा मात्रै के अरे दिएर हुँदैन। त्यो पनि यो डिजास्टरको आफ्नै व्यवस्था छ, यसको आफ्नै कोष छ। केन्द्र सरकारले यसको वर्षेनी एउटा तोकेर एउटा के अरे कोष आवंटन गरेको छ नि। जस्तो 24 र 25 को मोटामोटी 1400 करोडभन्दा बेसी छ 24 र 25 को के अरे तपाईँको यो डिजास्टर फन्ड भनौँ न राज्यको। तर आज जीटीएले यदि उहाँहरू सक्षम हुँदो हो र मुख्यमन्त्रीले उहाँहरूलाई पत्याउँदो हो त आजको दिनमा मुख्यमन्त्रीसँग बसेर हिसाब किताब गरेर यदि डिजास्टर घोषणा गरिदिएको भए 1400 करोडको 10%ले यहाँ कति आउने थियो? लगभग 140 करोड त इन्स्ट्यान्टली सरकारले तुरुन्तै यहाँ रिलिज गर्नुपर्ने थियो त्यो डिजास्टरको पैसा। डिजास्टरको पैसा चाहिँ डिजास्टरको रकम आएको रकम चाहिँ कोष चाहिँ यो परेकै बेलामा यस्तो आपत बल पहिरो आएकै बेलामा चलाउँदैन भने राज्य सरकारले के को लागि राखेको? इलेक्सनमा रक्सी खुवाउँदै इलेक्सन जित्नुको लागि राखेको राज्य सरकारले, ममता सरकारले? जीटीएले किन बोल्दैन यो माथि? किन यति साह्रो फ्यातुलो तपाईँहरू? हामीलाई पनि लाग्छ नि जे भए पनि एउटा क्षेत्रीय सत्तामा तपाईँहरू छ, हाम्रो पनि तपाईँहरू अन्य दलको भए तापनि हामीलाई पनि लाग्छ त्यसरी किनारीकृत गर्दा हामीलाई गरेको जस्तो लाग्यो नि। र त्यही निवेदन छ तपाईँहरूलाई, यस बेला मेरो र तेरो भन्ने समय होइन। पीडितहरूलाई जसरी हुन्छ हामीले उद्धार गर्नुपर्छ। म घर बनाइदिन्छु भन्दै डुलेर चाहिँ हुँदैन त्यसरी।
अच्छा सर, तपाईँले यसरी भनिराख्दाखेरि यसको भाइस भर्सा पनि त हुनसक्छ कि केन्द्र सरकारको रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्ने प्रश्न पनि त आउँछ होला नि, होइन?
होइन, आउँछ नि त्यस्तो यस्तो छ नि तपाईँको। अब यो कुरो साधारण त जनताले त बुझ्दैनन्, तर जो जसले प्रशासनिक व्यवस्था कसरी चल्छ, सरकार कसरी चल्छ भन्ने कुरा बुझ्छन् नि, उहाँहरूले यो कुराहरू विषयवस्तुलाई बुझ्छन्। अब सङ्घीय ढाँचामा जम्मै कुरो के अरे केन्द्र सरकारले सोझै हस्तक्षेप गर्न सक्दैन। जस्तो मैले अघि पनि भने तपाईँलाई, कुनै गाउँ सिफ्ट गर्नु पर्यो, उदाहरणको रूपमा लिउँ, तल सियोकको एउटा गोदाम गाउँ लगभग 87 घर रहेछ त्यहाँ, त्यो गाउँ डल्लै सिफ्ट गर्नुपर्छ। त केन्द्र सरकारले त्यहाँ हस्तक्षेप गर्नु सक्दैन। त्यो अधिकार जमिन मिलाउने, त्यो टी गार्डन म्यानेजमेन्टसँग बसेर है, त्यहाँको कम्पनी ओनरसँग बसेर नेगोसिएट गर्ने काम त यहाँको क्षेत्रीय प्रशासन र राज्य सरकारको। केन्द्रको सोझै हस्तक्षेप चल्ने भए त अस्ति मिनिस्टर आएको बेलामा जम्मै कुरो घोषणा हुन्थ्यो नि। तर यदि राज्य सरकार पहाडप्रति र गोर्खाहरूप्रति, जनताप्रति इमान्दार छ भने अझै पनि समय छ, यसलाई राज्य आपदा घोषणा गरोस्। यो ठाउँलाई है, जुन आपदा आएको छ यो आपदालाई राज्य आपदा घोषणा गरोस्। त्यस पश्चात केन्द्रले गर्ने गर्छ भनिरहेको छ नि। अस्ति माननीय केन्द्रीय मन्त्री किरण रिजिजू आएर जानुभएको छ। त्यसै पनि अब फन्ड एलोटमेन्ट त छँदैछ, तर थप केही चाहियो भने केन्द्रले दिन्छ नि, त अब ग्यारेन्टी हो नि। तर जसको पहिलो जिम्मेवारी हो उनीहरू नै जिम्मेवारी एउटा भागेर मान्छेलाई त्यो भन्छ नि, त्यो ललिपपमा भुल्याउँदैछ, अलिअलि अलि दिएर यसरी भुल्याउनु हुँदैन, पाप लाग्छ।